सो गाइज, आज चाहिँ हामी क्याफे लाते बनाएर हेरौँ ल। सो इटलीबाट सुरु भएको भनिन्छ क्याफे लाते होइन। लाते भनेको तपाईँको मिल्क नै हो है इटलीको भागमा। यसमा तपाईँको एक भाग एस्प्रेसो आउँछ भने होइन, 3 भाग चाहिँ स्टिम मिल्क आउँछ अनि टप अफ the form है, माथितिर चाहिँ लगभग 15 देखि 20% जति फर्म आउँछ होइन। सो अब प्राय हामी 9 आउन्सदेखि 12 आउन्सको कपमा बनाइन्छ होइन। अनि अर्को कुरा भनेको यसमा अब सिङ्गल सट, प्राय सिङ्गल सट होइन। अब तपाईँलाई स्ट्रङ खानु मन लाग्छ भने डबल सट गर्दा पनि हुन्छ है त, त्यो आफ्नो स्ट्यान्डर्ड हुन्छ। अनि के भन्छ, यसमा चाहिँ अलि मिल्कको टेस्ट धेरै धेरै आउँछ कि होइन। सो अब मिल्क बेस कफी मनपर्नेहरूलाई लाते खाँदा ठिक हुन्छ है त। अनि अर्को कुरा भनेको यसको स्टिम चाहिँ एकदम स्मुथ क्रिमी साइनीवाला हुनु पऱ्यो है। फेरि मिल्क निकालिसकेपछि सो स्टिम गरिहालौँ। धेरै स्टेज गर्नु पर्दैन लातेलाई होइन, हल्का दुई तिन फेरा, दुई फेरा गरे इनफ हुन्छ होइन। ओके, भइसक्यो, हेर्न सक्नुहुन्छ। सो कतिजनाले भन्नुभएको थियो होइन, बुढाले नयाँ पिक्चर किनेर आर्ट देखाएन भन्ने कुरा आइरहेको थियो होइन। सो आज मैले कला देखाउँछु ल तपाईँहरूलाई, मेरो हिडन ट्यालेन्ट गरेँ कि। ओ यहाँ पानी भयो भने अलिअलि त्यतै पानी आउँछ कि। लास्ट धेरै ठोकेँ नि त यार मैले, टक्क आर्ट पनि देखाइहालौँ आज नयाँ पिक्चरबाट हानेको आर्ट। ओके, पहिला हल्का यसलाई यस्तो मिक्स गरिदिउँ। इटरीको ओहो कप उल्टे समातिएछ नि, ल यस्तरी गरौँ होइन, ढिला भइसक्यो क्या। ल मिक्स गरौँ मजाले। ओके है, रोजेटा हल्का बिग्रिसक्यो है, don't mind guys, पुरो लेभलको हुँदैछ होइन। सो हल्का अन्डर पोरिङ भयो होइन, मिल्क मैले ठ्याक्कै नापेर हालेको थिएँ, हल्का यहाँ रह्यो क्या होइन, ठिकै छ।